सुनकोशी 1, 2, 3, 2 होइन, 2 र 3मा विशेष गरेर 2 र 3मा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले पनि इन्ट्रेस्ट देखाएको थियो अध्ययन गर्न है। अब $21 मिलियन जति चाहिँ ऊ दिएको थियो, पैसा नै दिएको थियो, टिए दिएको थियो त्यो अध्ययन गर्नलाई होइन, अध्ययन गरेर। अनि त्यो चाहिँ के भने उद्देश्य चाहिँ के थियो भने त्यो खालि नेपालको रिक्वायरमेन्ट पुरा गर्न होइन कि अलिकति बिजुली चाहिँ बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने भन्ने उद्देश्यले चाहिँ दिएको थियो होइन। पछि यहाँ चाहिँ जापानिज गभर्मेन्टले नै विरोध गरिदियो रहेछ होइन। किन विरोध गर्यो भने त्यसले त अब ऊ डुब्छ, यो बिपी राजमार्गको त्यो खुर्कोटी एरियाहरू सबै डुब्छ होइन। अब कस्तो छ भने हेर्नुहोस्, हाम्रै योजनाहरूमा छ त्यो सुनकोशी 3 जलाशययुक्त आयोजना भनेर पनि आइडेन्टिफाई भएको छ। 1985मै चाहिँ जापानिज गभर्मेन्टले नै आइडेन्टिफाई गरे, जाइकाले, त्यो जाइका भने जापानिज गभर्मेन्टकै हो नि, होइन, कोशी सबै बेसिनको जापानिजले नै गरे हो।
कोशी बेसिन
नेपालको यो वाटर रिसोर्सेस सम्बन्धी मास्टर प्लानहरू छ नि, त्यो बेलामा चाहिँ यो 80s सेभेन्टिजको एन्डतिर चाहिँ गण्डक बेसिनको, एटिजमा चाहिँ कोशी बेसिनको, त्यसपछि अनि 92-93तिर चाहिँ कर्णाली महाकाली बेसिनको चाहिँ सबै जाइकाबाटै तयार भएको होइन।